भिजन के ढुङ्गा बोक्ने, भिजन के फेरि ढुङ्गै बोक्ने, कसैले गाली गर्यो भने तँलाई ढुङ्गा बोकाइन्छु भन्नु होइन। काम के ढुङ्गा बोक्ने, अनि जीवनमा ढुङ्गै मात्रै बोक्नु त, ढुङ्गा पनि खोलामा सक्नु सक्ला कति बोक्नु, एउटा ढुङ्गा बोक्को फेरि फेसबुक हालेको, अर्को ढुङ्गा बोक्को हालेको, अर्को ढुङ्गा बोक्को हालेको, जम्मा त्यो एउटा भेष, त्यो एउटा जुत्ता, त्यो एउटा हाफ प्यान्ट, गयो हिलो गयो फोटो खिचिगयो। तपाईँ त काम गऱ्यौँ भने त मोबाइल चढिँदैन नि त, मोबाइल कहाँ हुन्छ अन्त, कहाँ ढुङ्गा बोक्ने फोटो हालिहाल्ने हुन्छ, त्यस्तो हुन्छ कहीँ? साँच्चै त्यो दुःख पाएर श्रम गरौँ त, बिहानदेखि बेलुकासम्म ढाडमा इँटा बोक्नु त, ज्यामी गरौँ त, कति कुरा हुँदो रहेछ। अनि चटक्कै पर चाहिँ तपाईँको चिटिक्क पर टाइकोट लगाएर ढुङ्गा बोकेर हुन्छ, एउटै ड्रेस छ नि, गयो कोटसोट फ्यालो गऱ्यो, त्यहाँदेखि हिलो कपडा लायो, फोटो खिचेको। साँच्चै मनदेखि काम गर्नु पर्यो के। मेरो कुरा चाहिँ कस्तो भन्दा नि, ढुङ्गा नभएको के बोक्थ्यो होला? यो धरानमा त उहाँ नभएको भए इटहरीमा भएको के बोक्नु? म त बडो नयाँ लागेर आउँछ त्यहाँदेखि। भिजन के ढुङ्गा बोक्ने, भिजन के फेरि ढुङ्गै बोक्ने, कसैले गाली गर्यो भने तँलाई ढुङ्गा बोकाइन्छु भन्नु होइन। काम के ढुङ्गा बोक्ने, अनि जीवनमा ढुङ्गै मात्रै बोक्नु त। तपाईँको भोलि प्रधानमन्त्रीले चाहिँ तपाईँको अहिले सुशीला कार्कीले ढुङ्गा बोक्ने गैँची चलाउने भन्यो भने के हुन्छ? अब सरकार कसो आउँछ? मेयरले त शिक्षा हेर्नु पर्ला, स्वास्थ्य हेर्नु पर्ला, खानेपानी हेर्नु पर्ला, साहित्य हेर्नु पर्यो, कला हेर्नु पर्यो, सबै हेर्नु पर्यो त। अनि मोबाइल एकतिर फ्यालो, तपाईँको चाहिँ पिकनिक सबैजनामा पिकनिक खायो, अनि धरान चाहिँ शिक्षामा कहाँ पुग्यो धरानहरू? व्यवसाय धरान चाहिँ सुनसान छ, सबै इटहरी सरिसके चाहिँ हेर्नुहोस् त, सुनसान छ नि त। धरानमा पर्यटक आउन मान्दैन, ए त्यो गाली गोलौज गर्छन्, खाली रमिला देखाएको चटके सर भन्छ। पहिला चाहिँ चुनाव हुन्थ्यो, मेयर हुन्थ्यो, उपमेयर हुन्थ्यो, सांसद हुन्थ्यो, यस्तो रमिला देखाएको है। संसारमा मभन्दा जान्ने कोही छैन, त्यस्तो हुन्छ। मभन्दा जान्ने त पत्रकारितामा ऊ नवीनजी जान्ने, मभन्दा जान्ने ऊ चाहिँ मिक्सर चलाउनु भाइ जान्ने, मभन्दा राम्रो त अघि भाइले गीत गाएको छ भने भाइ जान्ने, मैले गाएँ भने तपाईँ उठेर भाग्नुहुन्छ, भाइले गाउँदा सुनिराख्नुभयो। सबैले आफ्नो क्षेत्रमा जान्ने हुन्छ नि त। ऊ कार्यक्रम गरेर नारायण भाइ जान्ने। जो
थिएन कि हर्कजी एउटा शक्ति हो धरानमा हेर्नुहोस्, जसले जित्यो भने पनि स्वीकार्नुपर्छ कि, त्यसलाई मान्नुपर्छ क्या, त्यसलाई भएको कुरालाई भन्नुपर्छ क्या फेरि। तर सरिनजी शक्ति होइन, रासोपाको जे चाहिँ नि तपाईँको ट्रेन्ड हो त्यही भोट हो। सरिनजीको आफ्नो चाहिँ नि पर्फर्मेन्स छैन क्या त्यहाँनिर। उहाँ त्यही स्थानीय पनि होइन, बाहिर आउनुभयो होइन, भर्खरै चाहिँ नि 78तिर आउनुभयो होला, 79मा चुनाव लड्नुभयो, हर्कजीसँग हुनुहुन्थ्यो उहाँ, हर्कजीले टिकट मात्रै जानुभयो, त्यस्तो उहाँको आफ्नो पर्फर्मेन्स छैन त्यस्तो।
ए सुरुमा उहाँ पनि श्रममै हुनुहुन्थ्यो अथवा उहाँसँगै हुनुहुन्थ्यो?
उहाँ हर्कजीसँग हुनुहुन्थ्यो, टिकट नपाएपछि त आउनुभयो।
सँगै हुनुहुन्थ्यो। ए टिकट नपाएपछि उहाँ राजसभामा जानुभयो। तर सरिनको पनि कामहरू त होला नि, त्यति धेरै उहाँ दोस्रो पोजिसनमा आउनुभयो, त्यो कारण चाहिँ के हुन सक्छ त?
होइन, कारण त रासोपाको ट्रेन्ड हो, उहाँको आफ्नो व्यक्तिगत होइन। तपाईँको त नामै नसुने मान्छेले चाहिँ उहाँ केन्द्रीय लिडरहरूलाई 50,000 भोटले हरायो भने चाहिँ के हुन्छ त? त्यो अहिलेको जे ट्रेन्ड हो त्यही ट्रेन्डको महत्त्व।